प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार साँझ बोलाएको तीन दलका शीर्ष नेताको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएनन्। पहिला प्रचण्डलाई तीन नेताबीचको छलफल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राखिएको भनेर खबर गरिएको थियो। 5 बजेका लागि बोलाएको बैठकमा प्रचण्ड जाने मनस्थितिमै थिए, तर 4:45 बजे छलफल स्थल परिवर्तन गरेर सिंहदरबारमा राखिएको भन्दै सिंहदरबार आउन प्रचण्डलाई पूर्ण खबर गरियो। सोही अनुसार प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवा 5 बजे नै सिंहदरबारमा पुगिसकेका थिए। खास गरी तीन नेताको छलफलको एजेन्डा संक्रमणकालीन न्यायमा सहमति जुटाउने थियो। यसको चाजोपाजो प्रधानमन्त्रीका संक्रमणकालीन सल्लाहकार अग्नि खरेलले मिलाएका थिए। सोही अनुसार तीन नेताबीच भेटवार्ताको तय गरिएको थियो, तर सिंहदरबारमा ओली र देउवाले प्रचण्डलाई तोकिएको समयभन्दा आधा घण्टाभन्दा बढी कुरे पनि प्रचण्ड बैठकमा पुगेनन्। अनि प्रधानमन्त्रीको सचिवालयले प्रचण्डलाई सम्पर्क गर्दा समय अभाव भन्ने जवाफ पायो। प्रचण्ड नगएपछि उनी बिनै ओली र देउवाले सिंहदरबारमा केही बेर कुराकानी गरेका छन्। यसअघि सरकारले टीआरसीका विषयमा छलफल गरे लगत्तै कुलमान हटाउने निर्णय गरेको थियो। त्यसपछि प्रचण्डमाथि टीआरसीसँग कुलमान साटेको आरोप समेत लागेको थियो। यसपटक पनि सरकारले कुनै निर्णय गर्ने अनि आफूलाई मुछ्ने गरी बोलाइएको त होइन भन्ने आशंका प्रचण्डलाई छँदै थियो। यसअघिको बैठकमा झुक्क्याइयो र कुलमान हटाइयो। यो पटक पनि टीआरसीको छलफल गर्ने भनेर तत्काल गभर्नर नियुक्ति गर्ने र प्रचण्डको समेत सहमतिमा गरेको भन्ने प्रचार नहोला भन्न सकिँदैन। त्यसले पनि बोलाउने बित्तिकै गइहाल्न नसक्ने स्थिति बन्यो, प्रचण्डको सचिवालयले भन्यो। नेता भेट्न पनि धेरै सोच विचार गर्नुपर्ने देखियो।